सो हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजना। म प्रिया गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एनिवे, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हाम्रो तेस्रो दिन हो। सो तेस्रो दिनमा के के हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोस् होला र तपाईँहरू नि हामीले हाम्रो साथसाथै लानेछु गाइज। यो चाहिँ दुधपोखरी जाने एरो। सो अहिले चाहिँ के गर्ने हेर्न सक्नुहुन्छ खोला। हेर्न सक्नुहुन्छ बाटोको हालात। यता चाहिँ आमाहरू आउँदै हुनुहुन्छ। मा, खै ङारी सिधि।
ठिकै ङारी।
हेलो।
Hello, hello.
कैसे हैं आप?
हाय।
अहिलेसम्मको यात्रा चाहिँ हामी एकदम रमाइलो हुँदै आइरहेको छु गाइज। आज चाहिँ तेस्रो दिन हो। हेर्न सक्नुहुन्छ झरना, त्यस्तो ठाउँबाट झरना आउँदैछ गाइज, यस्तो ठाउँमा। हेर्न सक्नुहुन्छ। तर पुल हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ। झरना। हाम्रो आमाहरू चाहिँ पुल तार्दै हुनुहुन्छ गाइज। यो चाहिँ के कुन खोला हो थाहा छैन। छिमिया, खै ङारी मो। बिजु, अहिलेसम्मको यात्रा कस्तो भयो साथीहरूको? हेर्न सक्नुहुन्छ खोला। चुस्यो, मा चुस्यो त?
खिस्यो।
खिस्यो? ए, खि। यो चाहिँ खिस्यो रे साथीहरू। सो म चाहिँ यसमा, म चाहिँ फर्स्ट टाइम हो गाइस, मैले चाहिँ केही नि थाहा छैन। म चाहिँ अब के के हुन्छ सबै आमाहरूसँग सोधेर तपाईँहरूमाझ ल्याउने छु गाइस। अहिले चाहिँ सिमसिम पानी नि परिरहेछ गाइस, हेर्न सक्नुहुन्छ। तनी रामा, हाँ? खिनी, खिनी हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ गाइस, यस्तो भिडै भिड, भिडै भिडको कुनामा अहिले हामी हिँड्दैछौँ गाइस। अहिलेको हाम्रो अवस्था हेर्न सक्नुहुन्छ, यस्तो छ पानी परेर। दामी झरना गाइस। आइए, मजा मजा छाडा। वाउ गाइस, हेर्न सक्नुहुन्छ झरना, हेर्न सक्नुहुन्छ गाइस, यस्तो। वाउ।
साथीहरू हेर्न सक्नुहुन्छ। बुझ्यो चोक्ला देतो बियो खेउ। यत्रो ठुलो। वाह। हामी चाहिँ खेउ चौतारोमा आइपुग्यो गाइज। हेर्न सक्नुहुन्छ गाइज, खेउ जाने बाटो। आवा थियो त। कस्तो बाटो छ गाइज, हेर्न सक्नुहुन्छ। वाउ। वाउ। हेर्न सक्नुहुन्छ वा गाइज, खेउ भन्ने ओडार। यसलाई चाहिँ गुरुङ भाषामा चाहिँ ओडार भन्छ गाइज, नेपाली भाषामा चाहिँ खेउ भन्छ गाइज। हेर्न सक्नुहुन्छ कस्तो छ गाइज। वाउ। वाउ, फुल। छौँ गाइज। हामीले चाहिँ बाटो बाटोमै राम्रो राम्रो फुलहरू भेटेका छौँ गाइज, हेर्न सक्नुहुन्छ। वाउ।
हे भगवान, रक्षा, शान्ति, शान्ति, हे दुधपोखरी माता।
रक्षा।
हामी दुधपोखरी जाने बाटोमा छौँ अहिले। अनि परापूर्वकालदेखि नै, परम्परादेखि नै चलिआएको चलन म यहाँ गर्न गइरहेछ। है गाइजहरू। ल।
खी गर्दैछ बिस्तारै।
खी गर्दैछ। धेरै भयो।
तल गर्न गएको छ।
बिर्सेछ है। हट, हट।
पछाडिको साथीहरूले नि गर्नु।
पछाडिको साथीहरूको पालो है अब।
चढ्नु आश कुमारी तपाईँ।
ल, अब मेरो पालो। पूर्वकालदेखि नै चलिआएको चलन।
चलन।
खी, खी, खी। हेलो।
हेलो।
खी नगर्ने दिदीहरू। तीनचोटि।
बुढा मात्रै खी गर्दै।
फर्स्ट टाइम आएको गाइज। अब चाहिँ म
परम्परादेखि चलिआएको खी खी।
परम्परादेखि चलिआएको खी खी गर्न लागिरहेको छु गाइज, हेर्न सक्नुहुन्छ। एक, दुई, तिन। भयो गाइज। हामीले चाहिँ परम्परागतदेखि चलिआएको विभिन्न किसिमका क्रियाकलापहरू देखाउन सक्नुहुन्छ। अन्तिमसम्म हेर्नुहोस् होला, कुन कुन ठाउँमा के के गर्छ त्यो सबै हेर्न सक्नुहुन्छ गाइज। हामी चाहिँ खुदिचेको बाटो हिँड्दैछौँ है गाइज। अब खुदिचे पुगेपछि सरङ्गी उकालो चढ्छौँ अनि के के कता के के गर्छौँ सबै देखाउनेछौँ गाइज, हेर्न सक्नु। सो अहिले चाहिँ हामी खुदिचे भन्ने ठाउँमा आइपुग्यो गाइज। सो बाटो चाहिँ यता रहेछ गाइज, यस्तो ओडार रहेछ गाइज, हेर्न सक्नुहुन्छ। वाउ, ओडार यस्तो छ। यो चाहिँ यस्तो छ खोला। खुदे।
यो चाहिँ खुदिचेको खोला हो गाइस, हेर्न सक्नुहुन्छ खुदिचेको खोला। साथीहरू हेर्न सक्नुहुन्छ खुदिचे बाटो हिँड्दैछ साथीहरू चाहिँ हेर्न सक्नुहुन्छ, आमा बाबाहरू अनि बजे मामा सिमीहरू हेर्न सक्नुहुन्छ गाइस। खुदिचेको बाटो यस्तो छ। साथीहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। सो म चाहिँ अगाडि अगाडि। मामा छु त त्यहीँ त धर्मशाला हेर्न सक्नुहुन्छ, धर्मशाला भत्के रहेछ गाइस। त्यहाँ चाहिँ पुरानो धर्मशाला रहेछ गाइस। त्यहाँ चाहिँ आमा बाबाहरू चाहिँ त्यसको बारेमा छलफल गर्दैछ हो। मैले अघि यहाँ खिचेको थिएँ, धारा रहेछ गाइस। सो त्यसको चाहिँ कति त्यो कहिले बनाएको तिनीहरू चाहिँ बोर्ड चाहिँ नरहेछ। सो मैले चाहिँ खिच्न सकिनँ गाइस, हेर्न सक्नुहुन्छ। खुदिचे खोला हेर्न सक्नुहुन्छ गाइस। यस्तो छ गाइस, यस्तो यत्रो ठुलो छ गाइस, कसरी हिँड्ने खतरा रहेछ त। पुल हेर्न सक्नुहुन्छ गाइस। एकजना गोठाले चाहिँ दाउरा चिर्दै हुनुहुन्छ। बिचरा यति टाढा कसरी ल्याउन सक्यो होला गोठ, हेर्न सक्नुहुन्छ। पुल खोला साथीहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। ए के गर्ने, आफ्नो तीर्थ भ्रमण गरेपछि यस्तो त गर्नै पर्यो। हेर्न सक्नुहुन्छ आमाहरू पुल तरेको। आमाहरू त्यहाँ आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ गाइस पुल तरेको। वाह, कुहिरै कुहिरोले ढाकेको छ गाइस। मौसम राम्रो भएको भए त यो एकदम राम्रो देख्ने थियो गाइस। हेर्न सक्नुहुन्छ खोला, फेरि खोलै खोला रहेछ गाइस। यो चेमा चाहिँ, यो खुदिचेमा चाहिँ खोला। यो चाहिँ खुदिचेको खोला हो गाइस, हेर्न सक्नुहुन्छ खुदिचेको खोला। साथीहरू चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ खोला तरेको।
यहाँ चाहिँ गोठ नि रहेछ गाइज। साथीहरू हेर्न सक्नुहुन्छ, खुदिचे बाटो हिँड्दैछ साथीहरू चाहिँ। हेर्न सक्नुहुन्छ आमा बाबाहरू अनि बजे मामा सिमीहरू हेर्न सक्नुहुन्छ गाइज। खुदिचेको सो खोला नि हेर्न सक्नुहुन्छ। यहाँनिर रहेछ गाइज खोला, खोलै खोला रहेछ गाइज। यहाँ चाहिँ सानो चौतारो नि रहेछ गाइज। यो चाहिँ खुदिचेको चौतारो होला सायद। यहाँ चाहिँ फोहोर फाल्ने डस्टबिन पनि रहेछ गाइज। हेर्न सक्नुहुन्छ खोला। यता चाहिँ खोलै खोला रहेछ गाइज। चौतारो हेर्न सक्नुहुन्छ। गोठ, दुध पोखरी। हाम्रो पार्टी चाहिँ त्यहाँ आउँदैछ गाइज। हामी चाहिँ अब यसरी गरेर सारङ्गी उकालो चढ्दैछौँ है गाइज। हेर्न सक्नुहुन्छ भरे अन्तिमसम्म के के हुन्छ, लेक लाग्छ कि लाग्दैन, जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु होला। यस्तो छ बाटो, उकालै उकालो गाइज। हामी चाहिँ उकालो चढ्न सुरु भइसक्यो है गाइज। त्यहाँ आउँदै हुनुहुन्छ अर्को साथीहरू चाहिँ। मामा! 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 हेलो! हेलो! यता चाहिँ कुहिरै कुहिरोले ढाकेको छ। यस्तो उकालो उकालो छ गाइस, हेर्न सक्नुहुन्छ। अर्को चाहिँ त्यहाँ पुगिसक्यो। हेर्नुहोस् है, हाम्रो चाहिँ नसकेको भारीहरू सक्ने साथीहरूले चाहिँ यसरी पालै पालो बोक्ने गर्छौँ है गाइज। भारी चाहिँ सक्ने केटाले बोके रहेछ, सो त्यही भएर।
हाई पानी, अब हामी दुधपोखरीको यात्रामा छौँ। यस क्रममा अब जेन्ट्स र लेडिजको चाहिँ खेल कार्यक्रम हुँदैछ।
हजुर।
को को हुनुहुन्छ उता देखाउनु त।
यता हुनुहुन्छ साथीहरू चाहिँ। यो चाहिँ ताक्री देउता रे गाइज। सो मैले चाहिँ आजै थाहा पाएको। फोर्जु देउराली 43,085 मिटर, तान्तिङ सिक्लेस 2 दिन, दुधपोखरी अब 3.5 घन्टा, भुजुङ घनपोखरा 2 दिन। वाह, हेर्न सक्नुहुन्छ यता चाहिँ देव।
सो यहाँ आएपछि चाहिँ एउटा देउराली चाहिँ बनाउनु पर्दो रहेछ। यो चाहिँ मेरो देउराली हो है। यो चाहिँ घनपोखराको केटाहरू। आजको हाम्रो तेस्रो दिन चाहिँ थुर्जु फाँटमा हो गाइज, हेर्न सक्नुहुन्छ। यस्तो कुहिरै कुहिरोले ढाकेको छ गाइज, हेर्न सक्नुहुन्छ हाम्रो टेन्ट। टेन्टको घर, किचन, खाना बनाउँदै हुनुहुन्छ। हाम्रो सुत्ने ठाउँ चाहिँ यहाँ हो गाइज, यहाँ हो। हाम्रो साथीहरू चाहिँ टेन्टभित्र मिठो मिठो गफहरू गर्दै बसिरहेको छ। सिउरो धुपो हेर्न सक्नुहुन्छ गाइस। Thank you मामा। बाला, मेरो भ्लगमा welcome छ त हजुर। हामी चाहिँ यहाँ क्याम्प फायर गर्दैछौँ। रातिको भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदम रमाइलो गरिरहेछ त्यतिको साथीहरू चाहिँ।